हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङज्यू। दर्शक महानुभाव हेर्न सक्नुहुन्छ हर्क साम्पाङज्यू भित्र गाडीमा हुनुहुन्छ। उहाँ आफ्नो फुल दलबलको साथ उहाँ आउनु भएको छ। उहाँ आफ्नो टिमलाई लिएरै आइसक्नु भएको छ। दर्शक महानुभावहरू, उहाँले आज विशेष पत्रकार सम्मेलन गरेर विशेष खुलासा गर्नुहुन्छ भन्ने विषयवस्तु हामीले खबर पाउन साथ हामी यहाँ आइसकेको छौँ।
अब त्यतिखेर के थियो अवस्था भन्दाखेरि प्रधानमन्त्री बन्न आयो होइन, हर्क सामपाङ रोयो, रोएर पनि पाइन्छ र पनि भन्नुभयो। मैले त्यसलाई थुप्रोचोटि होइन क्लियर पनि गरिसकेको छु, एक दुईवटा स्टेटस र भिडियो क्लिपले क्लियर गर्छ पनि के अरे सम्भवतः त्यस्ता आरोपहरूलाई। त्यतिखेर के थियो अवस्था भन्दाखेरि देश त जलिरहेको थियो नि त होइन, दनदनी जलिरहेको थियो, सिंहदरबारमा लागेको आगो निभेको थिएन होइन, तपाईँको चाहिँ नि जेनजी लगायत चाहिँ नि विभिन्न होइन त्यहाँ सुरक्षाकर्मी पनि बितेको छ, उनीहरूको चाहिँ नि तपाईँको रगतको टाटा है सडकमा हालै थिए। त्यो अवस्थामा देश कता जान्छ भन्ने चिन्ता सबैलाई थियो। म यो देशलाई माया गर्ने मान्छे, त्यसो भएको कारणले गर्दाखेरि यस्तो विषम परिस्थितिमा के गर्ने हो, कसो गर्ने हो, अब कता हो, के हो भनेर मैले बुझ्नु पर्थ्यो। त्यसले गर्दाखेरि म त्यसको लागि आएको हो। आउँदा विविध कुराहरू भए, को प्रधानमन्त्री बन्ने, को के भन्ने भन्ने कुराहरू थुप्रो आयो होइन। देशले नेता पायो तर नेतृत्व त पाएन, पायो अहिलेसम्म पाएन है। हो, मैले भन्दै थिएँ त, मैले त्यतिखेर के भन्दै थिएँ भन्दाखेरि उहाँहरू भनेको कानुन पढेर आएको मान्छे हो, कानुन पढ्ने मान्छेले कानुनकै मात्रै कुरा गर्छ क्या। तर त्यतिखेरको समय अब तर अहिले त ढिलो भइसक्यो, तैपनि ढिलो भए पनि मैले अलिकति होइन रिक्याप गराएको। त्यतिखेरको समय भनेको चाहिँ नयाँ कानुन लेखेर जानेमा थियो क्या अवस्था चाहिँ। अनि मैले त्यो त्यत्रो भने, तर मलाई चाहिँ के भन्यो भन्दाखेरि प्रधानमन्त्री बन्न आयो, प्रधानमन्त्री बन्न आयो होइन। मै नै नभए पनि उहाँले नै त्यसो गरिदिए पनि त हुन्थ्यो होला नि त होइन र। अहिले प्रत्यक्ष कार्यकारी तपाईँको चाहिँ को चुनाव भइदिएको भए मैले पार्टी नै खोल्नु पर्दैन थियो होला होइन। मलाई मन पराउनेले जति भोट दिन्थे म लिन्थेँ, अरूलाई मन पराउनेले जति भोट लिन्थे दिन्थ्यो। अब फेरि तपाईँको के हो त, घुमिफिरी मुलुक पार्टी सिस्टममै गयो, जसले चाहिँ सांसद चुन्छ होइन, कार्यकारी त चुन्न पाउँदैन। अनि त्यो तपाईँको छैन एउटा मध्यावधि चुनाव गराउनकै लागि यत्रो ठुलो विध्वंस र यत्रो ठुलो तपाईँको आगजनी, यत्रो ठुलो तपाईँको होइन हामीले त्याग बलिदानी गरेको होइन होला नि त। त्यो चिजहरू थियो। अब त्यो त्यति कुराहरू भए। अब सबै मान्छे, अब फेरि मैले यहाँ पनि भन्नुपर्छ, काठमाडौँमा पनि त्यतिखेर आमाहरू रोइराख्नु भएको थियो नि होइन, अहिले पनि रोइराख्नु भएको होला होइन। म त एकदमै धेरै भावनात्मक मान्छे पनि हो कि, भावुक मान्छे पनि, I mean to say. त्यसो भएको कारणले गर्दाखेरि अब ती कुराहरू सम्झेर आँसु झऱ्यो मेरो। पत्रकार सम्मेलन गरेको थिएँ, यत्रो धेरै त क्यामेरा त्यहाँ धरानमा त छैन, 20-30वटा क्यामेराको अगाडि आँसु थाम्न सकिनँ। आरोप के आयो, प्रधानमन्त्री बन्न नपाएर रोएको भन्ने आयो होइन। देश रुँदा आँसु झर्छ के देशभक्त मान्छेको होइन। निर्मम, निष्ठुरी, कठोर, म ढुङ्गा बोक्छु तर ढुङ्गाको मान्छे होइन म है।
मेयर साहब, अब यो बसाइको क्रममा को कोसँग भेटघाट गर्नुहुन्छ यहाँले?
त्यसले गर्दाखेरि त्यस्तो हो।
अब बालेन शाह, प्रधानमन्त्री सुशील कार्की।
कोहीसँग पनि भेट्दिनँ, कोहीसँग पनि भेट्दिनँ, कोहीसँग भेट्दिनँ। म खुदसँग भेट्छु, म खुदसँग भेट्छु, म आफैसँग भेट्छु।
ओके, जुन हजुरले चाहिँ अघि भन्नुभयो नि लाइक म पार्टी खोल्दैछु भनेर, अनि तर ओके खोलिसक्नुभयो, संविधानको कुरा आउँछ, नियम कानुनको कुरा आउँछ, खास गरेर नियम कानुन सरकारले बनाइदिने, पावर कलेक्ट गरेर जनताबाट पावर कलेक्ट गरेको नि त, जनताबाट पावर कलेक्ट गरेर चाहिँ नि जनतालाई नियम बनाइदिने, तर स्वयं जिम्मेवारमा पुगेको मान्छेलाई नियम लागू नहुने, स्वतः रूपमा हेर्ने हो भने त्यही देखियो, ठुलो खालको पावर म्यानिपुलेट भएको देखियो।
खोल्दैछु, खोलिसक्यौँ हामीले। हो हो, हजुर, नहुने, त्यही देखियो।
बहुमतमा मान्छेले कसरी बिलिभ गर्ने, सत्य कसरी चाहिँ पहिचान हुन्छ जस्तो लाग्छ त?
अब तपाईँहरूलाई मेरो बारेमा अलिकति तपाईँहरूले रिसर्च गर्नुपर्छ होइन, रिसर्च गर्नुपर्छ।
होइन, गरेको छु थाहा।
हर्क सामपाङ को हो, ऊ कसरी आयो होइन, अहिले के गर्दैछ, के भन्दैछ, उसले पार्टी किन बनाउनु पर्यो भन्ने कुरा, यी कुराहरू बुझ्न जरुरी छ। यो देशमा लोकतन्त्र आएको छैन अहिलेसम्म, बुझ्नुभयो नि। जुन दिन लोकतन्त्र आउँछ त्यो दिन मात्रै ल एन्ड अर्डर मेन्टेन हुन्छ। त्यो लोकतन्त्र ल्याउनका लागि श्रम संस्कृति पार्टी आउँदैछ है, कुरा बुझ्नुभयो नि।
यहाँनिर कस्तो भयो भने हजुर मान्छेहरू चाहिँ ब्लाइन्ड सपोर्टर,
ठुलो मान्छेलाई चाहिँ नियम कानुन नलाग्ने, सानोलाई मात्रै लाग्ने होइन। त्यो चाहिँ दलतन्त्र हो, त्यो दलतन्त्र हो।
अर्को कुरा ब्लाइन्ड सपोर्टर हुन आवश्यक छैन, रङलाई प्रयोग गर्नु पर्यो र
त्यो दलतन्त्रको अन्त्य गर्नलाई एउटा नयाँ दल आएको छ, अब चाहिँ रियल दल आयो यो देशमा है।
बट
कुरा बुझ्नुभयो नि? दलतन्त्रको अन्त्य गर्नका लागि त्यो चाहिँ दलतन्त्र हो क्या। दलको ठुलो मान्छेलाई चाहिँ पक्रिँदैन भने होइन त तपाईँले भन्नुभएको त्यही हो नि त।
हो, किनभने
ठुलो ठुलो दलको ठुलो मान्छेलाई पक्रिँदैन होइन। तपाईँ आम नागरिक दलसँग सम्बन्धित हुनु भएन, स्वतन्त्र भने तपाईँलाई करेक्झाप गरिहाल्छ। एउटा अम्बक भोकाको बेला तपाईँले बारीको अर्को अम्बक चोरेर के भन्ने भोकको लागि त्यो टिपेर खानुभयो भने होइन, अब मर्नु आँटेको छ ग्यास्ट्रिक यहाँ पेट दुखेर एउटा अम्बक मात्रै टोप तपाईँले चाहिँ होइन टिपेर खानुभयो भने अर्काको बारीको तपाईँको चाहिँ त्यो ग्यास्ट्रिक नहोस् बाँच्नका लागि तपाईँलाई लगेर थुनिहाल्छ, मुद्दा चलाउँछ। तर कोही मान्छेले चाहिँ मान्छे मार्दाखेरि पनि होइन तपाईँको चाहिँ नि उसलाई पक्रिँदैन कानुनले, त्यो चाहिँ दलतन्त्र हो। अहिलेसम्म आएको भनेको दलतन्त्र मात्रै हो, लोकतन्त्र आएको छैन। त्यो लोकतन्त्रको उदय गराउँछौँ हामी है।
र नियम कानुन व्यवस्था पनि सुधार्नु पर्यो।
तपाईँहरूले मलाई निष्पक्ष रूपमा सघाउनुहोस्। क्यामेराको ठुलो तपाईँको चाहिँ भूमिका हुन्छ देशमा न्याय स्थापित गर्नका लागि। यदि तपाईँहरूले लोकतन्त्र स्थापित गर्नका लागि निष्पक्ष भएर मलाई सघाउनुहुन्छ भने म यो देशमा लोकतन्त्र ल्याउँछु है।
अर्को कुरा, मिडिया म्यानिपुलेसन कतिको देख्नु भएको छ हजुरले?
थुप्रो छ, थुप्रो छ।
यहाँले त्यो अघि भन्नुभयो नि मान्छे
दलतन्त्र हो क्या। ठुलो मान्छेलाई कारवाही हुँदैन भनेको दलतन्त्र, किनभने ऊ
मान्छेलाई म्यानिपुलेट गर्नु
श्रम संस्कृति पार्टीको नि त्यो भनेको को तत्कालीन
दलको ठुलो मान्छे हो नि त, त्यसले गर्दा नभएको।
मेयर साहब, तपाईँको पार्टीलाई नि जुन पार्टी गठन भएको छ
प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्न खोज्नु भएको हो?
व्यक्तिलाई मैले तोक्दिनँ, तर लाक्षणिक रूपमा बुझ्नु न।
अब यो घटनाको सिनेरीमा जाउँ न मेयर साहब, तपाईँले त त्यो घटना प्रत्यक्ष हेर्नु भएको छ, भलै तपाईँ धरानमा हुनुहुन्थ्यो तर काठमाडौँको प्रत्यक्ष चाहिँ त्यो रगत बगिरहेको देखिरहनु भएको थियो, भलै भिडियोबाट हेर्नुभयो होला।
म त अप टु डेट,
आज तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको भाषण सुन्नुभयो होला, उहाँले बोलेको कुराहरू, ल त मलाई समातेर देखा, म काठमाडौँभन्दा बाहिर कतिवटा ठाउँमा जानुपर्छ, म जान तयार छु, त्यो बाटो तपाईँ जुन बाटो आउनु भएको थियो नि त्यो बाटो नै उहाँ हिँड्न तयार छु भनिसक्नुभयो भनेको उहाँलाई त यो सरकारले रोके पनि रोकिन्न भनेर उहाँले सिधै चेतावनी दिइसक्नुभयो।
म अन the वे थिएँ, तर सुनिनँ मैले, त्यस्तो भन्नुभयो। हजुर,
केपी शर्मा ओलीको एक खालको अभिव्यक्तिले जनताप्रति र ती शहीद परिवारप्रति कस्तो खालको चाहिँ पीडाबोध होला?
त्यो त अत्यन्तै के अरे नराम्रो पीडाबोध हुन्छ होइन, त्यो चाहिँ छ। तर त्यही त मैले अघि भने त, म यहाँ काठमाडौँ आएँ, 500 किलोमिटर गाडीको बाटो, आज आएकै बाटो, कर्फ्यू लागिरहेको बेलामा, त्यतिखेर मैले बारम्बार भनेकै हो होइन। अब यो सरकारले कारवाही गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन
मेयर साहब, तपाईँलाई एउटा यो तपाईँको पार्टीलाई एउटा
अहिलेको सर
सक्दैन तपाईँलाई लाग्छ?
आरोप छ क्या
लाग्छ त्यस्तो जस्तो लाग्दैन मलाई चाहिँ।
अहिलेका तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री सरकारले के
सक्छ जस्तो मलाई चाहिँ लाग्दैन, मलाई लाग्दैन, I don't think.
Mayor साहब।
मैले त्यतिखेर एउटा स्टेटस पनि लेखेको थिएँ।
गर्नुपर्छ कि पर्दैन तपाईँको उसबाट चाहिँ हेर्दाखेरि?
अब यस्तो छ, अब ल एन्ड अर्डर मेन्टेन गर्ने काम सरकारको हो, तर यो सरकार कसरी बनेको छ भन्ने कुराहरू पनि होला, त्यहाँ थुप्रै कुराहरू होला।
कारबाही गर्नुपर्छ कि पर्दैन?
यसको लेजिटिमेसीको कुरा भन्छ नि।
यदि तपाईँ सरकारमा हुनुहुन्थ्यो कारबाही गर्नुहुन्थ्यो?
अब भएन के त्यो हाइपोथेटिकल कुरा गरिराख्नु,
तर बनाउन खोजेको रहेछ नि त तपाईँ।
if you were this, this would happen भन्ने खालको कुरा कति गरिराख्नु होइन।
ओके, नेताले बहुमत कलेक्ट गरेर जुन पावर लिइसक्नुहुन्छ, पावर लिइसकिसके पछाडि आफ्नो गल्ती म्याक्सिमम नेताहरूले एक्सेप्ट गर्नु हुँदैन र आफ्नो गल्तीलाई एक्सेप्ट गरेर सुधार्न सक्नु चाहिँ सबैभन्दा महानता हो जस्तो लाग्छ।
That's hypothetical conditional सेन्टेन्स भन्छ त्यसलाई। होइन, यस्तो छ, सुधार्ने होइन, दण्डभागी बन्नुपर्छ, दण्डभागी पो बन्नुपर्छ।
दण्ड भएन र अब कसलाई विश्वास गर्ने जस्तो लाग्छ त तपाईँको विचारमा?
सुधार्ने त के सुधार्ने,
किनभने पावरमा पुगिसके पछाडि सबै कुरा मेरो सही हो भन्ने जस्तो लागेको हुनसक्छ। आफ्नो गल्ती कुरालाई स्वीकार्ने कि नस्वीकार्ने त एभ्री पर्सनले होइन,
कसको हकमा त्यो चाहिँ जो त्यो त यस्तो छ, अब गल्ती सुधार्नुपर्छ, अपराध गरेको हो भने, कानुनन अपराध हो भने चाहिँ दण्डभागी बन्नुपर्छ होइन।
जो पनि पोलिटिसियन्स जो सब। हजुर, एकदम।
मेयर साहब, अबको तपाईँको अभियान के हुन्छ अब भनिदिनुहोस्।
हामी अहिले सङ्गठन विस्तारमा छौँ, तीव्र गतिमा छ होइन। अब नेपालभरि हाम्रो सङ्गठन हुन्छ, हामी श्रम गर्छौँ, सबै मान्छेलाई म चाहिँ नि औजारसँग जोड्छु। विचारले मात्रै देश बन्दैन, विचार सँगसँगै औजार चाहिन्छ। चेतनाले मात्रै देश बन्दैन, चेतना सँगसँगै हाम्रो बाँझो माटोमा पसिना बग्नुपर्छ। उत्पादन र निर्माणमा लैजान्छौँ हामी हाम्रो देशलाई होइन। चुनावहरू आउँछ, चुनावमा हामी चुनाव जित्छौँ। जितिसकेपछि यो देशमा प्रत्यक्ष रूपमा जनताले चुन्न पाउने होइन, प्रत्यक्ष कार्यकारीको तपाईँको चाहिँ चुनाव गराउँछौँ है। त्यस पछाडि दलतन्त्रको अन्त्य सदाको लागि हुन्छ।
दल चाहिँदैन मान्छेलाई प्रधानमन्त्री बन्नलाई अथवा चाहिँ कार्यकारी के हुन्छ होइन, त्यो बन्नलाई दल चाहिँदैन। त्यस पछाडि मात्रै दलको दलतन्त्र बन्द भइसकेपछि मात्रै तपाईँले भने जस्तो अघि भर्खर हाम्रो पत्रकारज्यू, हाम्रो यता बहिनीले भने जस्तो, सोधे जस्तो ठुलोलाई चाहिँ कारबाही नहुने सानोलाई किन हुने भन्दाखेरि सबै यो दलतन्त्रमा फसेकोले क्या। पुलिसै दलको छ अहिले, न्यायाधीश दलको छ, पत्रकार दलको छ, यहाँ तपाईँहरू कुन कुन दलको हुनुहुन्छ भनेर सोध्न नमिलेको।
रेस्पोन्सिबल पोजिसन
अनि त्यो तपाईँहरू त राज्यको हो, देशको हो क्या तपाईँहरू त।
पार्टीबाट आइरहेको छ।
मेयरज्यू नि, हजुरको पार्टीको नि श्रम संस्कृति पार्टीको आइडियोलोजी के हो, अर्थनीति के हो, विदेश नीति के हो?
अनि
तपाईँ सेन्टर लेफ्ट हो कि लेफ्टिस्ट हो कि राइटिस्ट हो हजुर?
यस्तो छ, यस्तो सुन्नु न, राइटिस्ट लेफ्टिस्ट केही होइन।
छैन कि हजुर? हर्कवाद भनेको के हो?
हर्कवाद भनेको म भनौँ तपाईँलाई, हर्कवाद भनेको यो देशको कथा हो, यो ढुङ्गाको कथा हो, यो माटोको कथा हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै जगत र जीवनको कल्याण गर्न सक्छ र त्यसलाई अगाडि बढाउनका लागि चाहिँ अनिवार्य श्रम र श्रमदानको नीति चाहिन्छ भन्ने। विदेशी नीति पढ्दैनौँ हामी।
सेन्टर पनि होइन।
यता सुन्नु न, हामी लेफ्ट पनि होइन, राइट पनि होइन, अप पनि होइन, डाउन पनि होइन, हामी जहाँ छौँ हाम्रो धरातलमा हुन्छ यो है। लेफ्ट भन्दा लेफ्ट भन्दा लेफ्ट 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 हुँदै गइन्छ अनि गोलो भइँदो रहेछ लेफ्ट जाँदा त होइन। राइट भन्यो भने राइट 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 हुँदै जाँदा त राइट अलिकति लेफ्ट राइट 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 त पर ठुलो सर्कलमा त गोलो भइँदो रहेछ अनि गोलोमा चाहिँ घुमिराख्दो रहेछ क्या। सुन्नु है राम्रोसँग, राइटिस्ट भन्दा अलिकति राइट जानुहुन्छ कि त्यो राइट त तपाईँको कोर्दै लाँदा त भरे सर्कल बन्दो रहेछ अनि सर्कलमा घुमिराख्दो रहेछ, फेरि लेफ्टमा गयो, त्यस्तो हुँदो रहेछ। हामी स्ट्रेट अगाडि जाने, फरवर्ड जाने अगाडि। अब हामी यो अनेक परीको तपाईँको चाहिँ नि होइन मान्छेको कहानी पढेर यो पढेर होइन, अब यो देशको माटोको कथा, माटोको व्यथा होइन, यथार्थमा धरातलमा उभिएर अगाडि बढ्छु।
तपाईँ श्रमपिता चाहिँ हो कि होइन सर?
श्रमपिता त अब हाम्रो श्रमदाताहरूले भनिरहेछ, त्यसो हो। मैले सोध्ने यस्तो छ, मैले आफ्नो नाम चाहिँ मैले आफैले के अरे दिने होइन, त्यस्तो छ।
हर्कवादको बारेमा सर अलिकति व्याख्या गरिदिनुहोस् न, यो धेरैको प्रश्न छ कि सर।
त्यति हो, त्यति हो। हर्कवाद भनेको त्यही हो, हर्कवाद भनेको त्यही हो।
तपाईँहरूले मार्क्सवाद भन्दा संसारको वाद भन्दा माथि होइन, भगवतवाद भन्दा सबै वादभन्दा माथि भन्नुहुन्छ, त्यो कसरी हो?
अब मार्क्सवाद सुन्नु न, सुन्नु न, मार्क्सवाद सुन्नु न, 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 यस्तो छ, सुन्नु न है।
सरल भाषामा बताइदिनुहोस् न। पार्टीको लागि आइडियोलोजी चाहिन्छ होला, टेक्ने ठाउँ त चाहियो होला।
मार्क्स भन्ने मान्छेको बात हुँदा हुने, लेनिन भन्ने मान्छेको बात हुँदा हुने, जो चाहिँ यो देश बनाउनका लागि हाफ प्यान्ट लगाएर यार होइन, हाफ प्यान्ट लगाएर सरकारी सेवा सुविधा त्यागेर 4 वर्षदेखि ढुङ्गा बोकिरहेछ यो देश बनाउनलाई, उसको बात हुन नहुने? हर्कवाद जिन्दाबाद भन्नुपर्छ। त्यो यही हो, अब
यो
हो यही हो।
त्यही बात
मार्क्सको कुरा पढ्दा हुने हामीले होइन, विदेशीको, लेनिनको कुरा पढ्दा हुने, स्टालिनको कुरा पढ्दा हुने, अनि हर्कको कुरा पढ्दा नहुने? हर्कवाद जिन्दाबाद भनेको यही हो।
मेयरज्यू, यो
मैले भने होइन के अरे, यता हाम्रो यस्तो छ।
मेयरज्यू त्यसो भए यो चाहिँ कोट लाउनेले बिगारेको हो त, गट्टु लाउनेले मात्रै बनाउँछ देशलाई?
हो हो, कट्टु लाउनेले यता सुन्नुहोस्, सुविधा भोग गर्ने मान्छेले सुन्नुहोस् है, राम्रो उहाँले राम्रो कुरा गर्नुभयो है। सुन्नुहोस् है, के छ भने सुविधा भोग गरेर नेता बाँच्नु हुँदैन है। हाम्रो पार्टीमा चाहिँ फेरि नेता हुँदैन, अनौठो छ। अगुवा श्रमदाता मात्रै हुन्छ, कार्यकर्ता हुँदैन, श्रमदाता मात्रै हुन्छ। यहाँ श्रमदाताहरू हुनुहुन्छ? ताली हो हो हो, यतिखेर ताली बजाउनुपर्छ, हो यतिखेर चाहिँ ताली बजाउनुपर्छ। अब सुन्नु है यहाँ, सुन्नु है यहाँ, किन भन्दाखेरि अब त्यसो भन्दा फेरि मलाई पत्र सोध्नु हुने हाम्रो पत्रकारज्यू आफै कोट लगाइराख्नु भएको छ होइन। कोइन्सिडेन्स, सुन्नु न, सुन्नु न, कोइन्सिडेन्स हो भन्नुको मतलब यसलाई नलैजाउँ।
म याखको कार्यक्रमबाट आउँदैछु सर।
उहाँले प्रश्न त्यस्तो सोध्नुभयो, त्यसै फेरि म चाहिँ टिट फर ट्याट खालको उत्तर दिन्छु कि, त्यही भएर अलिक रोचक हुन्छ र पत्रकार धेरै आउनुहुन्छ। राम्रो सुन्नु है, राम्रो सुन्नु, राम्रो सुन्नु ल। मेरो मान्यता के छ भने मेरो गीतै छ, ती मेरा गीतहरू नै मेरा मान्यता हुन्, मैले लेखेका मेरा स्टेटसहरू नै मेरो मान्यता हुन्। एउटा मेरो गीत के छ भने नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ है। त्यही भएर जेन्जी त्यत्रो जेन्जी बित्दाखेरि रोएको क्या म, यो देशको कोही मान्छेले होइन जेनजी बित्दाखेरि तपाईँको कपाल खौरेर तपाईँको चाहिँ होइन दुःख बोक्यो?
हो कि
मैले बोकेँ नि होइन, बोकेको बोकिनँ हो। किन भन्दाखेरि हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रोौँला होइन। कुरा बुझ्नुभयो नि? देश बिर्सिएकै पल बाँच्नु मैले नपरोस्, अर्को जुनी पाएँ भने यही माटोमा जन्म होस्, यही माटोमा जन्म होस्। यो पनि मेरो गीत हो। कुरा बुझ्नुभयो नि? देश रोइराखेको छ अनि म हाँसिराख्नु, हाँस्नु सकिनँ, म रोएँ। रोँदा मलाई के भने प्रधानमन्त्री नपाएर रोएको। प्रधानमन्त्री त हेर्नुहोस्, पक्दै गर्नु के अरे पर्खिँदै गर्नुहोस्, त्यो कुर्सीको एउटा चाहिँ नि हकदार मान्छे म पनि हो। कुरा बुझ्नुभयो नि? Just a matter of time, just a matter of time, you will see.
यहाँनिर जहिले पनि नेता भनेको हिरो पर्दैन।
त्यो कुरा हो त्यो। त्यसले गर्दा मान्छेले धेरै खिसी टिप्री नगर्नु।
कोट लाउनेको कोट लाउनेले नि बिगारेको हो त सर देश।
हर्क साम्पाङको
त्यहाँ
म तपाईँलाई यहाँनिर एउटा मैले गर्न चाहन्छु त, यहाँ मेरो फोटो छ, यो चाहिँ नहेर्नु, यहाँ माथि पढेर सुनाउनु त सरले के लेखाएको छ माथि,
देश सोच्न सकु, म देश बोल्न सकु।
अनि तल तल के छ?
तल देशकै कर्म गर्न सकु, म देशकै लागि मर्न सकु।
हो, 24/7 देशको लागि सोच्ने मान्छे हो होइन। जे म सोच्छु होइन देशको लागि सोच्छु, जे बोल्छु म देशकै लागि बोलिरहेको हुन्छु, जे गर्छु त्यो देशको लागि गरिरहेको हुन्छु, मर्दाखेरि पनि यो देशकै लागि मर्न पाऊँ है, यो चिज हो। त्यसले गर्दाखेरि होइन हर्क सामपाङ भनेको के हो त भन्दाखेरि देशको चिन्तन हो, देशको भक्तिभाव हो, देशप्रतिको समर्पण हो। यसरी बुझ्नु होला। कति मान्छेले ढोङ्गी गर्यो ढोङ्गी गर्यो के के गर्यो भन्छ, त्यस्तो मान्छे चाहिँ हाम्रो श्रमदानमा आयो भने म 50-50 केजीको ढुङ्गा दिनभरि बोकाउँछु, त्यसपछि उसलाई थाहा भइहाल्छ है। यति भन्न चाहेँ। नमस्कार छ, भोलि फेरि कुरा गर्नुपर्छ। Thank you, thank you.
Party sir, अन्तमा श्रम संस्कृति पार्टी संसद पुनर्स्थापनाको पक्षमा छ कि छैन सर?
यस्तो छ, उहाँले एउटा के अरे के भन्नुभयो होइन, अब जाउँ भनेर
श्रम संस्कृति पार्टी पक्षमा छ कि छैन?
सोध्नु पर्यो नि।
संसद
श्रम संस्कृति पार्टी अग्रगामी, अगाडितिर, अघिल्तिर, एडभान्समेन्टमा होइन विश्वास गर्छ, पछितिर जाँदैन भनिसकेपछि त्यसको उत्तर पाउनुभयो होला होइन।
संसद पुनर्स्थापनाको पक्षमा छैन।
अघिल्तिर बढ्छ,
पार्टीलाई चाहिँ
पछाडि फर्किँदैन कुनै पनि दिन।
जातिवादी पार्टी भयो तपाईँहरूको त्यो जुन
यो प्रश्न कतिखेर आउँछ भनेर मैले सोचिरहेको थिएँ अघि।
जातिवादी पार्टी भयो भन्नाले तपाईँको ट्याग पनि त्यस्तै लाग्छ कि तपाईँ क्रिस्चियनहरूकोमा जानुहुन्छ, पास्टर बनाइदिन्छन्, मुस्लिमकोमा जानुहुन्छ, अल्लाह बनाइदिन्छन्,
भाषण मैले गर्न सोचेको थिएँ, तर मैले किनभने सोधिरहनु भएको थियो।
हो, म सबै हो, म सबै हो।
बुद्धिस्टकोमा जान्छ, बुद्धिस्ट बनाइदिन्छन् होइन। अहिले पछिल्लो समयमा तपाईँलाई मिडिया ट्रायल यतिको गरियो कि तपाईँलाई श्रम संस्कृति पार्टी चाहिँ राई लिम्बूको मात्र पार्टी हो भन्ने आयो। यसलाई अलिकति प्रश्न गराइदिन त्यहाँ
धन्यवाद छ। यो लास्ट प्रश्न राखौँ होइन, अरू प्रश्नहरू छ भने चाहिँ भोलि आउनु होला, म अलरेडी यतै हुन्छु, एकछिन त्यता गइन्छ होला, त्यसपछि म अन्यत्र जाँदिनँ। धन्यवाद छ। अब मलाई सबैले कहिले के अरे पास्टर भनेको छ, कहिले खोइ के जति भनेको छ, कहिले के भनेको छ होइन, म सबै धर्मलाई रेस्पेक्ट गर्छु। म चर्चमा पनि जान्छु, मन्दिर पनि जान्छु, पशुपतिनाथ पनि गएँ होइन, बौद्ध पनि गएँ, मस्जिद चाहिँ गएको छैन होइन, बाहिर विदेशमा हुँदा चाहिँ गएको थिएँ, यता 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 चाहिँ गएको छैन, त्यहाँ पनि जान्छु। सबै धर्मलाई मैले सम्मान गर्छु, किनभने हर्क सामपाङ भनेको चाहिँ प्रकृतिवादी हो, संस्कृतिवादी हो, प्रविधिवादी पनि हो। त्यसले गर्दा फेसबुक धेरै चलाएको है, अरू नेता जस्तो होइन म है, म भनेको अप टु डेट हुन्छु होइन। टिकटक पनि आइडी छ, इन्स्टाग्राम चाहिँ चलाउनु भ्याएको छुइनँ, तर आइडी चाहिँ छ। I must be updated क्या होइन। उमेर पो के अरे जेन कता कता पुग्यो त, तर रहर त जेनजी नै हो नि होइन। त्यसले गर्दाखेरि प्रकृतिवादी मान्छेले सबैलाई माया गर्छ, संस्कृतिवादी मान्छेले सबैको संस्कृतिलाई सम्मान गर्छ है। त्यसो भएको कारणले गर्दाखेरि म सबै मान्छेलाई सम्मान गर्छु। अब आमाको कोखमा हुँदाखेरि निवेदन लगाएर नाक यस्तो मलाई चाहियो है भन्नु नमिलेर थेप्चे नाक लिएर आएँ मैले। यसमा मेरो के दोष छ? छैन होइन। मेरो हरेक पल यो देशको लागि छ, हरेक वचन यो देशको लागि छ, हरेक कर्म यो देशको लागि छ र मर्दा पनि यही देशको लागि मर्न पाऊँ भनेर मैले चाहिँ त्यो मन्त्र यहाँनिर गीत हो यो मेरो, फेरि गीतै गीत छ, गीत त मेरो 1000वटा छ, कुनै दिन सुनाउँ भनेको, गिटार लिएर बसौँ भनेको होइन, सुनाउन 6 महिना लाग्छ, 6 महिना चाहिँ लाग्छ मेरो गीत सुन्नलाई। तर है त्यस्तो मान्छे पो त म त होइन, घरि के भनेको छ घरि के भनेको छ। मेरो आमालाई मैले निवेदन लिएर नाक लामो बनाइदिएँ आमा भनेर मैले जन्मिनु पर्थ्यो, नाक थेप्चे लिएर आएँ त म होइन। अब थेप्चो नाक भइसकेपछि चाहिँ थेप्चेले मात्रै माया गर्छ भनेर कसले भन्यो? श्रमदानमा चुच्चेले नआउनु भनेको छ र? कसैले भनेको छ? यहाँ भनेको छ काठमाडौँमा? आउनु न, छेत्री बाहुन आउनु, कामी दमाई आउनु, को को आउनु न, मुस्लिमहरू आउनु, मधेसी आउनु। श्रमदानमा चाहिँ खालि त्यो नाक थेप्चे मात्रै आइरहेछ, अनि त्यहाँ देख्दो रहेछ श्रमदाता, ए यो चाहिँ नाक थेप्चेको पार्टी रहेछ भन्छ। होइन है, त्यस्तो होइन, त्यसो नभन्नुहोस्। तर म जातीय विभेदको विरोध चाहिँ गर्छु फेरि, किनभने हामी एउटा मान्छे हो, मान्छेले मान्छे जस्तो व्यवहार गर्नुपर्छ। मैले अस्ति गाईघाटको दिन पनि भने होइन, गाईघाटमा पनि मैले चाहिँ केही भने, म त श्रमदानमा नि सर्प भेटिँदाखेरि पनि सर्पलाई यसो गरेर पर लानुपर्छ है भन्ने मान्छे हो। श्रम संस्कृति पार्क भन्ने पार्कको बारेमा सुन्नुभयो होला, त्यहाँ अधिकांश के अरे फलफुलको बिरुवा छ। त्यो फलफुल चाहिँ मैले भानुचोक झर्ने छाताचोकभरि तपाईँको फैलिएको बाँदरको लागि रोपिदिएको। यसपालि थुप्रो तपाईँको अम्बक फल्यो, कम त खाए बाँदरले। अब बाँदरलाई त त्यत्रो माया गर्ने मान्छेले मैले चाहिँ अरू जातीय चाहिँ फल्ना त्यस्तो भन्नु मैले
श्रम गर्नु भनेको
कसरी त्यस्तो भयो? कसले भन्यो त्यो है? त्यसले गर्दाखेरि श्रमवादी मान्छेले होइन, श्रम संस्कृतिवादी मान्छेले श्रमको कुरा गर्छ है। छेत्रीले रोप्दाखेरि पनि मकै नै हो, बाहुनले रोप्दा पनि मकै नै हो, राईले रोप्दा पनि मकै नै हो होइन। तपाईँको चाहिँ मकै उसले रोप्यो भने त्यहाँबाट चाहिँ प्रकृतिले मकै नै फलाउने होला नि त होइन। प्रकृतिले धान फलाउँछ मकै रोप्दा? फलाउँछ त? फलाउँदैन। प्रकृतिले विभेद गर्दैन भने प्रकृतिवादी मान्छेले विभेद गर्न मिल्छ? मिल्दैन। That is the thing. तर योगदानको कुराहरू आउँछ है, यी कुराहरू छन् र यति मैले भने यहाँहरू सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। मैले अघि पनि भने, फेरि एकचोटि पनि म अनुरोध गर्न चाहन्छु, पत्रकार देशको बन्नुहोला, राज्यको बन्नुहोला, पार्टीको नबन्नुहोला। हार्दिक धन्यवाद छ, नमस्कार, जय होस्।